नमस्कार, मेरो युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै सम्झना अनि माया। विशेष गरेर मेरो पछाडि तपाईँहरूले देख्नु भइरहेको होला हो, प्रकाश दाजु।
हेलो।
यस, प्रकाश छेत्री दाजु हुनुहुन्छ मेरो पछाडि हो। प्रकाश दाजुलाई चाहिँ मैले ऊ माथि म अफिस आउँदै थिएँ कि माथि बाटोमा भेटेर बाइकमा चढ्नु नि चढ्नु भनेर चढाइरहन्छ ल्याएर तपाईँलाई म मेरो अफिस दिएको तल फार्म हिँड्नु हिँड्नु डुल्नु भनेर चाहिँ लिएर आएको नि त मैले प्रकाश दाजुलाई हो। र एक दुईवटा कुराहरू पनि गर्नुको लागि आएको है। अन्त हामी दुई भाइ चाहिँ अहिले यहाँ तल, दाजु यता जाउँ न एकछिन, यता हिँड्नु न।
हजुर हजुर।
के यो फुल टिप्नु भएको तपाईँले उयो लानुको लागि रोप्नु?
अँ। अँ। पहिला पनि टिपेको थिएँ कि सरेको थियो, फेरि मऱ्यो कि।
अँ, यो यो के पूजा त्यो आजतिर चल्छ नि है?
अँ। होइन होइन, पूजा आजा होइन कि, त्यो त्यसै क्या सोको छ कि।
अँ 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 यो चाहिँ हाम्रो फिल्ड ऊ तल तल तल्लसम्म दाजु पुरा सागसब्जी हुन्छ कि।
ए,
यो साल चाहिँ लगाएन हौ सागसब्जी कतिवटा कुराहरूले गर्दाखेरि क्या।
यहाँ त हरियै हुन्छ नि है।
अँ, यहाँ अहिले धान यो गहुँहरू के केहरू छ, कोदोहरू के के चाहिँ होला हौ, तल्ल पुच्छरसम्मै छ नि।
अँ। ए, हामी तलै जाने?
अँ होइन, नजाने नजाने नजाने।
नजाने?
र यहाँ हुनुहुन्छ प्रकाश छेत्री दाजु। प्रकाश छेत्री दाजु, यहाँ दाजु चाहिँ कालेबुङको एउटा चर्चित कलाकारहरूमध्ये एक हुनुहुन्छ र दाजुले है आफै पनि अभिनय गर्नुहुन्छ र अरूलाई पनि अभिनय गराउनुहुन्छ। भन्नुको मतलब अरूलाई गराउनु भन्नुको मतलब चाहिँ डाइरेक्सन गर्नुहुन्छ भन्नु खोजेको मैले क्या। र दाजुले नि धेरैवटा चलचित्रहरू निर्माण गरिसक्नु भएको छ हो। अनि के अरे सानो सानो धारावाहिकहरू पनि बनाउनु भएको छ, टेलिप्लेहरू बनाउनु भएको छ है। अन्त नाटकहरू गर्नुहुन्छ। अहिले भर्खरै मात्र उहाँको नाटक हुनेवाला छ बाघचाल भन्ने, पहिले पनि भएको र अब फेरि पनि हुनेवाला छ। र यहाँ प्रकाश दाजुसँग चाहिँ क्या एक दुईवटा गफ गर्नु मन पऱ्यो। त्यो गफ चाहिँ के हो भनेदेखिलाई नि, प्रकाश दाजुलाई म भेटेर चाहिँ के कुरा सोध्नुको लागि चाहिँ मैले फकाएर यहाँ ल्याएको भने नि,
भन्नु न।
अहिले हालैमा क्या कालेबुङमा है, हाम्रो दार्जिलिङमा भनौँ, एउटा नेपाली चलचित्र निर्माण भइसकेको छ र अबको केही दिनभित्रमा त्यो चलचित्र बजारमा आउने तय भइसकेको छ है। र त्यसले गर्दाखेरि प्रकाश दाजु पनि त्यो सिनेमामा अभिनय गर्नुभएको छ भनेर मलाई थाहा छ। र त्यो चलचित्रको नाम चाहिँ हो बम बहादुर है, जसमा चाहिँ नेपालका चर्चित नायक सौगात मल्ल हुनुहुन्छ है। अनि हामी यहाँका कलाकारहरू छौँ है। अनि त्यसले गर्दाखेरि प्रकाश दाजु पनि त्यो चलचित्रमा भएको कारणले गर्दा नि म प्रकाश दाजुलाई चाहिँ क्या एक दुईवटा कुराहरू है त्यो साझा गरौँ न भनेर चाहिँ प्रकाश दाजुलाई मैले यहाँ फकाइ लिएर आएको कि। प्रकाश दाजु, तपाईँको कस्तो रोल छ?
हजुर। मेरो एउटा पुलिसको रोल छ है।
ए अँ
के भन्नु, खासै त मेरो रोल त्यस्तो छैन, एउटै सिन, एउटै सिन छ।
एकछिन एकछिन है, अँ एकछिन, अँ अँ
र पनि अब निकै टाइम लाग्यो, बेलुका गरेको सुटिङ र बिहान 2 बजी यहाँ साथीसँगै फर्किएको बाइकमा होइन।
अँ अँ हामीसँग अँ अँ अँ
त्यति चाहिँ याद छ।
अँ
अन्त यो फिल्मको बारे चाहिँ मैले यो नाम के हो भनेर सोद्धाखेरि त्यति बेलासम्म यो नाम थाहा थिएन कसैलाई पनि।
अँ थाहा थिएन, थाहा थिएन, थाहा थिएन हो।
पछिबाट थाहा लाग्यो कि यो बमबहादुर भनेर।
अँ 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 अँ
र अलिकति सुन्दा पनि अलिकति नेपाली नाम लाग्यो है, धनबहादुर बमबहादुर भन्दा चाहिँ अलिकति नेपाली फिल हुन्छ नि हामीलाई।
अँ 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 अँ
तर अहिले त हामीले सबै नामहरू बिगारेको छौँ होइन।
हजुर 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 अँ
त्यही हो। म सोध्नु नि।
तपाईँलाई नि त्यो बमबहादुरमा अब सौगात मल्ल है सितको त्यो फिल्ममा तपाईँको अनुभव कस्तो भयो भन्नुहोस् न।
म विशेष गरेर मैले अब सौगात मल्लजीलाई त मैले भेट्न पाइनँ, उहाँ हुनुहुन्न थियो।
तपाईँको सुटमा थिएन नि?
र अरू अरू भाइहरू र प्राय अब चिनाजानाहरूसित नै भेट भयो, जस्तो अरुण प्रकाश दाजु भयो, मदन भुजेल हो,
अँ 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 अँ
त्यस्तै अरू त सबै गोरुबथानको भाइहरू थिए।
अँ
र मेरो अब अन्त त्यहाँदेखि त्यो अर्को एकजना भाइ हुनुहुन्थ्यो नि जो इन्सपेक्टरको रोल गर्ने, उहाँको नाम मैले अजय प्रधान, उहाँ भाइसँग भेट भयो र उहाँसितै मैले एउटा सिन गरेको छु।
अजय प्रधान। अँ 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 अँ
सायद राम्रै भयो होला, अब के भन्नु है।
ए अँ, तपाईँ कतिको उत्सुक हुनुहुन्छ यो सिनेमाप्रति?
हिजो आज मैले अस्तिको दिन हिजो होला, हिजो मात्र हिजो मैले सुने यो चलचित्र एकदमै राम्रो भएको छ भन्ने मैले रिपोर्ट देखेँ युट्युबमा। र आज पनि मैले अर्को रिपोर्ट पाएँ, यो निकै नै राम्रो छ भन्ने मैले सुन्दैछु है। अब कस्तो छ, म त बिचबाट त्यो एउटा सिनको लागि पसेको मात्र हो। र मैले जुन चाहिँ एडिटिङ गर्दाखेरि, मतलब एडिटिङ होइन डबिङ गर्दाखेरि जुन चाहिँ म गएको थिएँ, त्यसमा मैले कतिवटा सिनहरू देख्नु पाएँ। त्यो हेर्दा चाहिँ मलाई निकै नै यो फिल्मले चाहिँ केही न केही गर्छ, तहलका मचाउँछ भन्ने चाहिँ मलाई लागेको चाहिँ थियो है। र अर्को कुरा विशेष गरेर यसका निर्देशक जो जोन राईज्यू हुनुहुन्छ, उहाँको निर्देशन चाहिँ एकदमै राम्रो लाग्यो है। मैले उहाँलाई सर्काएको होइन, मैले त्यति बेला पनि सायद मदन,
किनभने तपाईँ पनि त एउटा निर्देशन गर्ने मान्छे नै हो नि त।
हजुर ठिकै भन्नुभयो, म निर्देशन पनि गर्छु म पनि, तर मैले जुन चाहिँ अहिलेसम्म जति पनि निर्देशकहरूकोमा मैले काम गरेँ र उहाँको निर्देशन चाहिँ मलाई एकदमै राम्रो लागेको, एकदमै राम्रो क्या। मलाई आर्टिस्टले पनि छङ्ग बुझ्ने क्या उहाँको निर्देशन एकदमै राम्रो लागेको।
अनि तपाईँले नि हो अब दर्शकहरूलाई के भन्न चाहनुहुन्छ भनिदिनुहोस् न बमबहादुरको बारेमा।
अब दर्शकहरू बमबहादुरको बारेमा त म अब यति नै भन्छु, म पनि अब कहिले नाटक कहिले फिल्म गरेर अब के भन्नु दर्शकहरूको माझमा म जान्छु र आइदिनुहोस् हेरिदिनुहोस् भन्छु है। र यो चिज चाहिँ बमबहादुर चाहिँ के भने हाम्रो यहाँ दार्जिलिङबाट बनिएको एउटा फिल्म हो, चलचित्र हो र यसलाई हेर्ने कर्तव्य चाहिँ हाम्रो पनि बन्छ, किनभने हाम्रो चिज हो नि त, हामीले हेरेनौँ भने अरू कसले हेरिदिन्छ हो। र हामीले त्यो मात्र होइन, हाम्रा यहाँका कलाकारहरू म बाहेक अरू पनि धेरै कलाकारहरू यस फिल्ममा हुनुहुन्छ र उहाँहरूलाई प्रोत्साहन दिनु त हामीले हेर्नु पऱ्यो नि त। आफू खेल्दा मात्र हेर्ने, अरू खेल्दा नहेर्ने यस्तो प्रवृत्ति हामी माझ छ। त्यो सायद मदन भाइलाई पनि थाहा होला होइन, त्यो प्रवृत्ति छ हाम्रोमा।
हजुर हजुर हजुर।
र त्यो नगरेर चाहिँ हाम्रो चिज बनिएको छ, जस्तो आप्पा होइन, आप्पाले एउटा नाम कमायो, त्यस्तै नै यो चलचित्रले एउटा नाम राख्छ भन्ने मलाई पुरा भरोसा लागेको छ है। अरू त के
अन्त नि हो युट्युबमा पर्खिनेहरूलाई केही छ भन्नु तपाईँको?
त्यो त अब मेरो नाटक म है नाटक अब गर्दैछु, अब त्यो नाटकको लागि मैले पनि अब पुसिङहरू गरेँ, त्यसमा पनि अब कतिजना चाहिँ युट्युबै पर्खिरहेका छन् है।
तपाईँको नाटक पनि?
अब त्यो खिचेर अब युट्युबमा त्यो आउँछ भनेर पछि युट्युबमा हेर्नु पाइहाल्छु त भन्ने खालके प्रवृत्तिकाहरू पनि अब धेरै नै छन्। त्यसमा मेरो भन्नु केही छैन, तर हामीले आफ्नो आदत चाहिँ अलिकति सुधारेको चाहिँ राम्रो जस्तो लाग्छ। हाम्रो चिजलाई यदि प्रोत्साहित गर्नु हो भने चाहिँ अब हामीले नै सुधार्नु पर्यो है।
ठिक ठिक।
अब जबरजस्ती त हामी कसैलाई गर्नु सक्दैनौँ है, बुझेर आएर हेरिदिएको चाहिँ राम्रो हो नि त होइन, त्यही त भन्छु म।
हो नि अन्त। राम्रो एकदम। ल दाजु, त्यसमा तपाईँलाई एकदम धेरै धेरै धन्यवाद हो। तपाईँलाई मैले कहाँ जाँदै गरेको मान्छेलाई बाइकमा पछाडि चढ्नु नि छिटो यतिखेर जाउँ न एकछिन मेरो तल डुलाउँछु भनेर लिएर आएको मैले। र दाजुसँग मिठो एउटा गफ भयो है। दाजुले पनि बमबहादुर चलचित्रमा काम गर्नुभएको छ र दाजु पनि एकदम उत्साहित हुनुहुन्छ यो चलचित्रको लागि है। अबको केही दिनमै रिलिज हुँदैछ। कृपया तपाईँहरू सबैजना आफ्नो बहुमूल्य समय निकालेर चाहिँ आफ्नो छेउको सिनेमा हलमा गएर यसो है हेरिदिनुहोस् र कलाकारहरूलाई प्रोत्साहन गरिदिनुहोस् भन्दै म तपाईँहरूदेखि बिदा चाहन्छु। Thank you, thank you very much.